हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल फ्याक्ट्स नेपालमा। सधैँ चाहिँ आज पनि तपाईहरुका लागि एकदमै रोचक लाग्दा र अनौठा तथ्यहरू लिएर आएका छौँ। हामी यस्तै यस्तै भिडियोहरू तपाईका लागि ल्याइरहन्छौँ। यदि हाम्रो प्रस्तुति मनपर्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गरिसकेपछि साइडमा भएको बेल आइकन दबाउनु पनि नबिर्सिनुहोला। हरेक मानिसको शरीरमा जस्तै तपाईँ, म या अरू कोही पनि त्यही पानीको तत्त्व छ जुन एक समयमा हर डाइनोसर्स र धरतीमा जीवित रहेका हरेक जीवमा थियो। हाम्रो शरीरमा 60% पानी हुन्छ। हाम्रो दिमाग 70% पानीले बनेको हुन्छ र कलेजोमा 90% पानी हुन्छ। वैज्ञानिकहरूका अनुसार यही पानी लगातार रिसाइकल भइरहन्छ तबदेखि जबदेखि धरतीमा पानी पर्न थाल्यो। त्यसपछि डाइनोसरको उत्पत्ति भयो र अनि मानिसको, तर पानी त्यही थियो जो आज छ। वाउ, यसको अर्थ यो पनि हुन सक्छ किनकि अहिले हाम्रो शरीरमा भएको पानी अरबौं सालदेखि यो धरतीमै छ। सायद हामी कसैको शरीरमा त्यही पानी छ जुन पहिले अल्बर्ट आइन्स्टाइन या सर आइजक न्युटनको शरीरमा थियो। हुन सक्छ तपाईँको शरीरमा पनि कोही महान व्यक्तिको शरीरमा बगेको पानी बगिरहेको छ। यदि त्यसो हो भने महानता देखाउँ साथीहरू, यो भिडियो लाइक गरौँ। के तपाईँलाई थाहा छ कि पृथ्वीको जनसङ्ख्या 1 बिलियन कहिले पुग्यो? सन् 1804मा हो। पृथ्वीको जनसङ्ख्या पहिलो पटक सन् 1804मा 1 बिलियन अर्थात् 1 अरब पुग्यो। 1 बिलियन टच गर्नको लागि मानव इतिहासलाई 2 लाख वर्षको समय लाग्यो। तर साथीहरू, 1 बिलियनबाट 7 बिलियन पुग्नका लागि मात्र 200 वर्षको अवधि। आज यो अनुमान गरिएको छ कि सन् 2050 सम्म हाम्रो पृथ्वीको जनसङ्ख्या 10 बिलियन पुग्नेछ, अर्थात् 10 अरब पुग्नेछ र सन् 2100 सम्म 11 बिलियन पुग्नेछ। के तपाईँलाई थाहा छ कि विश्वको सबैभन्दा शिक्षित व्यक्ति को हुन्? साथीहरू, the most educated person in the world अर्थात् विश्वको सबैभन्दा शिक्षित व्यक्ति हुन् भारतका डाक्टर हार्डियल सिंह सेनबाई। भारतको लुधियाना जिल्लामा सन् 1942मा जन्मिएका डाक्टर हार्डियलले 35वटा डिग्रिज होल्ड गरेका छन्, जसमध्ये 21वटा त पोस्ट ग्रेजुएसन डिग्रिज मात्र छन्। वाउ, उनको डिग्रीको लिस्ट यस्तो छ। मेफ्लाइज, के तपाईँले यो नाम सुन्नुभएको छ? मेफ्लाइज त्यो जीव हो जसको अहिलेसम्म पत्ता लागे अनुसार हाम्रो धरतीमा जीवित जीवहरूमध्ये सबैभन्दा कम आयु हुन्छ। यो जीवको आयु मात्र 24 घण्टा हुन्छ, त्यसैले यसलाई वान डे इन्सेक्ट भनेर पनि चिनिन्छ। संसारमा 2500 प्रजातिका मेफ्लाइजहरू छन्। तीमध्ये केही प्रजातिका मेफ्लाइज त केही घण्टामै मर्छन्। अब यति छोटो जीवन बाँच्ने जीव या किराहरू के गर्छन् होला त? साथीहरू, यी किराको मुख्य काम भनेको रिप्रोडक्सन हो र त्यो छोटो जीवनकालमा यी जीवहरूले आफ्नै समूह अर्थात् ग्रुप फर्म गर्छन् र सँगै डान्स गर्छन्। अब म तपाईँहरूलाई एउटा प्रश्न सोध्नेछु। संसारको सबैभन्दा अग्लो हिमालको नाम के हो? यसको जवाब त पुरै दुनियाँलाई थाहा छ। त्यो हो हाम्रो सगरमाथा, the Mount Everest. तर के तपाईँलाई थाहा छ कि सगरमाथालाई संसारकै सबैभन्दा अग्लो हिमाल हो भनी कहिले पत्ता लगाइयो? सन् 1852देखि 1856सम्ममा ब्रिटिस सर्वेयर एन्ड्रयू वफ र इन्डियन म्याथमेटिसियन र सर्वेयर राधानाथ सिकदरबाट सगरमाथालाई संसारको सबैभन्दा अग्लो हिमाल भनेर रेकर्ड गरियो। हाम्रो धरतीमा मेजर गरिएको सबैभन्दा कम टेम्परेचर अर्थात् सबैभन्दा लोएस्ट टेम्परेचर वा तापक्रम 21 जुलाई 1983का दिन रसियाको भोस्टोक भन्ने ठाउँमा रेकर्ड गरिएको थियो र त्यो थियो साथीहरू -89.2 डिग्री सेल्सियस। अनि हाम्रो धरतीमा रेकर्ड गरिएको सबैभन्दा धेरै टेम्परेचर अर्थात् सबैभन्दा बढी तापक्रम भनेको लिबियाको अल अजिजेयामा सन् 1922 सेप्टेम्बर 13 तारिकका दिन रेकर्ड गरिएको थियो र त्यो थियो 57.8 डिग्री सेल्सियस। उसो त क्राइङ अर्थात् रुनु भनेको एउटा प्राकृतिक प्रतिक्रिया हो जुन मानिसमा जन्मजातदेखि नै प्रकृतिले दिएको हुन्छ। रोएर हामी त्यस्ता इमोसनहरू प्रस्तुत गर्छौँ जसले हामीलाई दुखी, खुसी वा फ्रस्ट्रेसनको महसुस गराउँछ। तर साथीहरू, रुनु के फाइदाजनक छ त? आज हामी रुनु अर्थात् क्राइङ पछाडिको विज्ञानलाई एक्सप्लोर गर्नेछौँ। रुनु अनौठो कुरा होइन, किनकि इमोसन्स महिला पुरुष दुवैमा हुन्छ। अमेरिकामा गरिएको एउटा रिसर्चका अनुसार अमेरिकामा एकजना महिला महिनामा औसत 3.5 अर्थात् 3.5 चोटि रुन्छ र एकजना पुरुष महिनामा औसत 1.9 चोटि रुन्छ। कोही मानिसहरू आफ्नो आँसु लुकाउने वा दबाउने प्रयास पनि गर्छन्, तर विज्ञानले त्यस्ता मानिसहरू केही फाइदाजनक कुराबाट वञ्चित हुने कुरा पत्ता लागेको छ। रोएर मानिसले आफ्नो इमोसन्सलाई रेगुलेट गर्न सक्छ। रुँदा मानिसको आफ्नो तनाव घट्ने गर्छ, किनकि रुँदाखेरि हाम्रो शरीरको PNS अर्थात् प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गरिदिन्छ, जसले मानिसलाई रिल्याक्स गराउँछ। रुँदा मानिसलाई सोसियल बेनिफिट पनि मिल्छ, किनकि यसो गर्दा वरिपरिका मानिसको सपोर्ट मिल्छ। रोएर मानव शरीरमा भएको अक्सिटोसिन र इन्डोर्फिन रिलिज हुन्छ, जसले हामीलाई असल र सहज महसुस गराउँछ। जीवनमा अक्सर यस्ता समयहरू आउँछन् जब हामी एकदमै एक्लो महसुस गर्छौँ, सोच्छौँ कि सायद संसारमा सबैभन्दा दुखी र एक्लो मानिस म नै हुँ। त्यो महसुस हुने कन्डिसनलाई फिलिङ अफ लोनलिनेस भनिन्छ। यदि तपाईँ धेरै नै एक्लो महसुस गर्नुहुन्छ भने नआत्तिनुहोस् साथीहरू, तपाईँ संसारको सबैभन्दा एक्लो हुनुहुन्न। संसारमा सबैभन्दा एक्लो जीव अर्थात् the loneliest creature on earth भनेको एउटा व्हेल माछा हो। नर्थ पेसिफिकमा अवस्थित त्यो व्हेल माछा विगत 2 दशक अर्थात् 20 वर्षदेखि आफ्नो पार्टनरको खोजी गरिरहेको छ। रिसर्चरहरूका अनुसार त्यो व्हेल माछा किन त्यति एक्लो अर्थात् लोन्ली छ भने त्यसले एक बेग्लै फ्रिक्वेन्सीबाट कम्युनिकेट गरिरहेको छ, जुन फ्रिक्वेन्सी त्यो रिजनमा भएका अरू व्हेल माछाहरूले प्रयोग गर्दैनन् र त्यसकारण त्यो व्हेल माछाले आजसम्म पनि आफ्नो प्रस्तावनाको प्रतिक्रिया पाएको छैन। साथीहरू, तपाईँले हट एयर बेलुन त पक्कै देख्नुभएको होला, छैन? साथीहरू, तपाईँले हट एयर बेलुनको बारेमा त पक्कै सुन्नुभएको होला र फिल्महरूमा पनि देख्नुभएकै होला। यो हट एयर बेलुन सन् 1700 को अन्त्यतिर दुई दाजुभाइ जोसेफ मिचेल र ज्याक्वेस इटेनी मोन्टगोल्फियरले आविष्कार गरेका थिए। र के तपाईँहरूलाई थाहा छ कि यसको परीक्षण कसले गरेका थिए? थाहा छ भने साथीहरू, यो भिडियो पज गरेर कमेन्ट गर्नुहोला। हट एयर बेलुनको पहिलो चढाइ कोही मानिसले नभएर एउटा भेडा, पानीहाँस र एउटा भाले कुखुराले गरेका थिए। यी तिनै जनावरलाई एक पिँजडामा राखेर बेलुनको तल्लो भागमा झुन्ड्याई हट एयर बेलुन उडाइएको थियो र लगभग 8 मिनटपछि उडाएको ठाउँबाट लगभग 2 माइल्स अर्थात् 3.2 किलोमिटर टाढा त्यो हट एयर बेलुन ल्यान्ड भएको थियो र साथीहरू, ती तिनै जीवहरू जीवितै थिए। ई भनेको सबैभन्दा कमन लेटर हो र यसले अङ्ग्रेजी शब्दहरूमा 11% भाग ओगट्छ। साथीहरू, तपाईँ कुनै पनि एउटा अङ्ग्रेजी सेन्टेन्स लेख्नुहोस्, चाहे त्यो जेसुकै होस्। अब केही समय दिएर त्यो सेन्टेन्समा हेर्नुहोस् र प्रत्येक लेटर कति पटक प्रयोग भएको छ विचार गर्नुहोस्। त्यो सेन्टेन्समा ई लेटर सबैभन्दा धेरै शब्दमा प्रयोग हुने सम्भावना एकदमै धेरै हुन्छ। त्यसो किनभने ई एउटा त्यस्तो भवेल लेटर हो जुन अङ्ग्रेजी भाषाका सबै शब्दहरूको 11% भाग ओगट्छ र यो तथ्य अक्सफोर्ड डिक्सनरीले निकालेको हो। त्यसपछिको सबैभन्दा धेरै प्रयोग हुने लेटर ए हो, जसले सबै अङ्ग्रेजी शब्दको 8.5 अर्थात् 8.5% भाग ओगटेको छ र सबैभन्दा कम प्रयोग हुने लेटर भनेको क्यू हो, जुन मात्र 0.2% अङ्ग्रेजी शब्दहरूमा देखा पर्छ। आजको हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया अवश्य दिनुहोला र मन परे यो भिडियोलाई लाइक गरी साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। तपाईँको एक लाइक, एक सेयर, एक कमेन्ट र एक सब्सक्रिप्सन हाम्रा लागि अमूल्य छ। धन्यवाद। शुभ दिन, शुभरात्रि।